पीडितका लागि राहत तथा निर्माण सामग्री बोकेको ट्र्याक्टर रुकुम पश्चिममा दुर्घटना हुँदा 5 जनाको मृत्यु, 9 जना घाइते। विधान सम्मेलनबारे छलफल गर्न माओवादी केन्द्रको पदाधिकारी बैठक बालुवाटारमा जारी। राष्ट्रिय सभा निर्वाचनबारे पनि छलफल हुँदै। गाजापट्टीमा जारी द्वन्द्व अन्त्यको प्रयास स्वरूप हमासका नेता इजिप्टमा नयाँ चरणको युद्धविराम र बन्धक रिहाई प्रयासबारे छलफल हुने। र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट प्रतियोगिता आज सुरु हुँदै एनएसएलमा काठमाडौँ रेन्जर्स र वीरगञ्ज युनाइटेड भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। समाचार अब विस्तारमा।
रुकुम पश्चिममा भूकम्प पीडितका लागि राहत तथा भवन निर्माणको सामग्री बोकेको ट्र्याक्टर दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। अन्य 9 जना घाइते भएका छन्। आठबिसकोट नगरपालिकाको राडी बजारबाट घरती गाउँतर्फ गइरहेको रा 1 त 14 नम्बरको ट्र्याक्टर वडा नम्बर 10 तिरीकोटमा गएराती दुर्घटनामा परेको हो। दुर्घटनामा आठबिसकोट 10 का 46 वर्षीय लोकबहादुर शाही, उनकी श्रीमती 42 वर्षीय चुकी शाही, सोही स्थानका 52 वर्षीय भद्र अछामी, आठबिसकोट 8 का 48 वर्षीय धनराम अछामी र सोही स्थानकी 47 वर्षीय निर्मला अछामीको मृत्यु भएको हो। घाइतेहरूको आठ बिस्कोट नगर अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी निरीक्षक धर्मेन्द्र खड्काले जानकारी दिनुभयो।
विधान सम्मेलनबारे छलफल गर्न माओवादी केन्द्रको पदाधिकारी बैठक अहिले बालुवाटारमा बसिरहेको छ। माओवादी केन्द्रले फागुनको पहिलो साता विधान सम्मेलन गर्ने तयारी गरेको छ। बालुवाटार स्थित प्रधानमन्त्री निवासमा जारी बैठकमा विधान सम्मेलनका साथै स्थायी र केन्द्रीय समिति बैठक बोलाउने विषयमा पनि छलफल सुरु भएको सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभयो। विधान सम्मेलनका लागि माओवादी केन्द्रले मस्यौदा समिति बनाउने तयारी समेत गरेको छ। आजको बैठकमा राष्ट्रिय सभा निर्वाचन, पार्टी रूपान्तरण अभियानको समीक्षा, बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीसँगको एकता प्रक्रिया लगायतका विषयमा पनि छलफल सुरु भएको उपाध्यक्ष पम्पा भूषालले बताउनुभयो। बैठकमा सातै प्रदेशका इन्चार्जहरूले रूपान्तरण अभियानको समीक्षात्मक रिपोर्टिङ समेत गरेका छन्।
सरकारले निर्धारण गरेको उखुको न्यूनतम समर्थन मूल्यप्रति उखु उत्पादक किसानहरूले असन्तुष्टि जनाएका छन्। सरकारले यो सिजनका लागि तोकेको उखुको खरिद मूल्यमा असहमति जनाउँदै सर्लाहीका किसान विरोधमा उत्रिएका हुन्। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले गरेको प्रस्तावमा मन्त्री परिषदले हिजो उखुको मूल्य अनुदान सहित प्रति क्विन्टल 635 रुपियाँ तोकेको थियो, जसमध्ये 565 रुपियाँ उखु मिलले दिनुपर्ने, 70 रुपियाँ सरकारले अनुदान दिनेछ। तर किसानहरूले भने चिनीको बढ्दो मूल्य, उत्पादन लागतलाई आधार मानेर उखुको मूल्य प्रति क्विन्टल 750 रुपियाँ पाउनुपर्ने माग गर्दै आएका छन्। किसान लगायतका सरकारवाला निकायसँगको छलफलपछि नै मूल्य निर्धारण गरिएको असन्तुष्ट हुने आधार नरहेको कृषि मन्त्रालयले जनाएको छ। यसै सन्दर्भमा आज हामीले सरकारले तोकेको उखुको मूल्यलाई लिएर असन्तुष्ट किसानहरूको माग कसरी सम्बोधन गर्नुहुन्छ भनेर कृषि तथा पशुपक्षी विकास मन्त्रालयकी प्रवक्ता शबनम शिवाकोटी अर्याललाई सोधेका छौं।
यो निर्धारण प्रक्रियामा हामी सरकारवालाहरूसँग पनि पटक पटक छलफलमा बसेका छौँ, होइन, किसान प्रतिनिधिहरूसँग पनि बसेका थियौँ। अब हामीले एउटा मूल्य निर्धारण गर्नलाई चाहिँ कृषि मन्त्रालयले भनौँ न, कृषि पशुपक्षी विकास मन्त्रालयले चाहिँ आफ्नो कार्यक्षेत्र भनेको हामीले उखु उत्पादन लागत कति छ भन्ने कुरा लागत विवरण सङ्कलन गर्छौँ, लागत मूल्य हामीले निकाल्छौँ र त्यसमा जुन विगतदेखि दिँदै आएको 20% अनुदान र त्यसमा ढुवानी भनेर थपेर त्यो प्रक्रियाबाट हामीले निकाल्ने गरेका छौँ, होइन। र त्यसमा चाहिँ हामी विभिन्न जिल्लाहरूमा हाम्रो विभिन्न टिमहरू गएर ल्याएको, विश्लेषण गरेर ल्याएको थियो। त्यो प्रस्तुत गर्दाखेरि प्रस्तावित मूल्यमा किसानहरूले त्यति बेला सहमति जनाउनु भएन। नजनाएपछि उहाँहरूले यसलाई फेरि थप विश्लेषण गर्न आवश्यक छ या इन्फ्लेसन यसरी भएको छ भन्ने कुराहरू गरेपछि हामीले पनि पहिलो मिटिङबाट ठिक छ भनेर हामीले फेरि त्यसलाई थप विश्लेषण गर्छौँ भनेर हामीले सहमति जनाएर फेरि थप विश्लेषण पनि गऱ्यौँ। अनि त्यही बेला चाहिँ एउटा ऱ्यान्डम फिगर एउटा चाहिँ भन्नुभएको थियो, हाम्रो यति छ, अब त्यति बेलाको उहाँहरूको हिसाबले त 900सम्मको पनि भन्नुभएको थियो। अनि हामीले उहाँहरूलाई त्यति बेला के भन्यो भने ठिक छ, तपाईँले मूल्य निकालेको आधारहरू ल्याउनुहोस् न, कति कसरी लिनुभयो, मूल्य सङ्कलन कति लागत लाग्छ भन्ने कुराहरूको विवरणहरू कसरी ल्याउनु छ, त्यो हामीलाई विश्लेषण गर्नुभयो, कतिजनासँग किसानहरूसँग लिएर गर्नुभयो, त्यो विवरण ल्याउनुहोस्, हामी त्यसलाई पनि अध्ययन गर्छौँ चाहिँ भनेको थियौँ। तर त्यसपछि उहाँले हामीलाई फेरि त्यस्तो केही उपलब्धहरू गराउनु भएन। त्यो बैठकबाट गएपछि चाहिँ उहाँले अरू थप विवरण हामीलाई केही उपलब्ध गराउनु भएन। हामीले चाहिँ हामीसँग भएका विवरण अब यो राष्ट्र ब्याङ्कको जुन मुद्रास्फीतिको दर छ त्यसलाई आधार मान्यौँ, भारतका मूल्य सबै हेरेर हामीले फेरि त्यसलाई पुनर्विश्लेषण गर्दाखेरि चाहिँ हामीले 565 सिफारिस गर्ने भनेर गऱ्यौँ। अब अहिले किसानहरूको मागमा चाहिँ कस्तो देखाएको छ भने चिनीको मूल्य बढेको कारणले गर्दा उखुको मूल्य पनि बढ्नुपर्छ भन्ने कुराहरू चाहिँ उनीहरूको मागमा चाहिँ त्यो खालको आएको देखिन्छ। तर अब यस्तो हो कि चिनीको मूल्य अनुसारले उखुको मूल्य निर्धारण हुने होइन, होइन। उखुको त हामीले उत्पादन लागतको आधारमा जुन गर्ने छ त्यो प्रक्रिया हामीले त्यसमा मात्र होइन, हामीले धानको तोक्दा होस् अथवा बिमाको लागि उत्पादन लागतहरू तोक्दा होस्, एउटा लागत अनुमान तयार गर्ने हाम्रो विधि प्रक्रिया अनुसारै निकाले हुन्छ हामीले।
अब चिनीको मूल्य चाहिँ कति हुनुपर्छ भन्ने त्यो छुट्टै विश्लेषणको पाटो हो जस्तो लाग्छ मलाई। त्यो मूल्यमा उखु किनिएपछि उद्योगीहरूले चाहिँ त्यो चिनी बनाउँदाखेरिको उहाँहरूको लागत कति लाग्छ, उहाँहरूको भण्डारणको कस्ट होला, वर्षभरि चिनीलाई भण्डारण गर्नुपर्दा कस्टहरू होला, उहाँहरूको अरू कस्टहरू समेत हाल्दाखेरि चिनीको मूल्य चाहिँ अप्रोप्रिएट उपयुक्त मूल्य कति हुनुपर्छ भन्ने कुरा त्यो छुट्टै विश्लेषण हुनुपर्छ जस्तो लाग्छ मलाई। न कि चिनीको मूल्य हेरेर चाहिँ हामीले उखुको मूल्य निर्धारण गर्ने हो, त्यो प्रक्रियामा नजाने हुनाले मलाई लाग्छ हामी मन्त्रालय चाहिँ यसमा स्पष्टै छ।
जस्तै सरकारले दिने अनुदान छ, त्यो अनुदान चाहिँ निकासा भइसकेको हो?
त्यो चाहिँ अब उहाँ के अरे हाम्रो निर्णय भएर त्यो जुन पहिला त रकमकै व्यवस्थापन थिएन नि, त्यसले गर्दा पनि हामीले सुरुमा किसानहरूले जति गुनासो गर्दा पनि तत्काल सम्बोधन गर्न सकेका थिएनौँ। तर विभिन्न चरणमा छलफल भएपछि चाहिँ अहिले पछिल्लो समय निर्णय भएर त्यो रकम चाहिँ नि निकासा दिने भनेर निर्णय भइसकेको छ। अब हामीले त्यो विवरणहरू, किसानको विवरणहरू त हामीले पहिला थप रकम माग गर्दा पनि अर्थ मन्त्रालयमा पठाइसकेको अवस्था थियो। त्यो रकमको विवरणहरू कहाँ कुन जिल्लामा कति कति रकम जानुपर्छ भन्ने विवरणसहित हामीले अर्थमा पठाएपछि त्यहाँबाट नियमित प्रक्रियाबाट कोले निकायमा गएर त्यहाँबाट भुक्तानी हुने हो। त्यसमा चाहिँ समस्या हुँदैन, 2-4 दिन वरपर होला, त्यो गएर किसानले भएको हातमा पैसा पर्दासम्म चाहिँ 2-4 दिन वरपर हुनसक्छ, तर त्यो प्रक्रियामा गइसकेको छ।
सरकारले चालु आर्थिक वर्षका लागि निर्धारण गरेको मूल्य मान्य नहुने कृषकको अडान छ। सरकारले गत वर्षको तुलनामा यस वर्ष उखुको मूल्य प्रति क्विन्टल 25 रुपियाँले वृद्धि गरेको हो। सरकारी अनुदानसहित गत वर्ष उखुको मूल्य प्रति क्विन्टल 610 रुपियाँ कायम गरिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजा क्षेत्रमा जारी द्वन्द्व अन्त्यको प्रयासस्वरूप हमासका नेता इजिप्ट पुगेका छन्। गाजामा नयाँ चरणको युद्धविराम र बन्धक रिहाई प्रयासबारे छलफल गर्न हमासका नेता इजिप्ट पुगेका हुन्। कतारमा रहेका नेता इस्माइल हानियाले सार्वजनिक रूपमा नै कूटनीतिक प्रयासका लागि इजिप्टको दुर्लभ भ्रमण गर्नुभएको विश्लेषण गरिएको छ। पहिलो चरणको युद्धविराम गर्ने विषयमा छलफल गर्न हानियाले गोप्य रूपमा इजिप्टको भ्रमण गरेको पाइएको समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अघिल्लो पटकको युद्धविरामका क्रममा 240 मध्ये 140 बन्धक रिहा भएका थिए। गाजामा अर्को इस्लामिक समूहले पनि बन्धक राखेका कारण उनीहरूसँग समेत युद्धविराम सम्बन्धमा वार्ताको प्रयास भइरहेको रोइटर्सले उल्लेख गरेको छ। यसैबीच गाजामा जारी भीषण युद्धका क्रममा हालसम्म 20,000ले ज्यान गुमाएका छन्।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिता आजदेखि काठमाडौँमा सुरु हुँदैछ। आगामी 18 गतेसम्म सञ्चालन हुने प्रतियोगिताका सबै खेल काठमाडौँको मूलपानी र किर्तिपुर स्थित क्रिकेट मैदानमा हुनेछ। 7 प्रदेश र विभागीय एपीएफ सहित 8 टोली सहभागी प्रतियोगिता पहिलो पटक सिंगल राउन्ड रोबिनका आधारमा सञ्चालन हुनेछ। 14 दिन चल्ने प्रतियोगितामा 32 खेल हुने नेपाल क्रिकेट संघले जनाएको छ। राउन्ड रोबिन लीग पछि प्लेअफ, एलिमिनेटर र सेमी र फाइनलका खेल हुनेछन्। प्रतियोगितामा 8वटै टोलीले एक अर्कासँग खेल्नेछन् र अङ्क तालिकामा शीर्ष 4मा रहने टोली प्लेअफ पुग्नेछन्। शीर्ष 2मा रहने टोलीले पहिलो क्वालिफायर खेल्नेछन्। विजेता टोली सिधै फाइनल पुग्नेछन्। त्यस्तै तेस्रो र चौथो हुनेले एलिमिनेटर खेल्नेछन्। प्रतियोगिताको पहिलो दिन आज 4 खेल हुँदैछन्। त्रिवी क्रिकेट मैदानमा हुने पहिलो खेलमा बागमती र मध्य प्रदेशबीच प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल गण्डकी र लुम्बिनी प्रदेशबीच हुनेछ। मूलपानीमा सुदूरपश्चिमले एपीएफको सामना गर्नेछ भने अर्को खेलमा कर्णाली र कोशी प्रदेशबीच प्रतिस्पर्धा हुनेछ।
नेपाल सुपर लिग फुटबल NSL मा आज काठमाडौँ रेन्जर्स र वीरगञ्ज युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। दशरथ रङ्गशालामा साँझ 5 बजेपछि दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। जारी प्रतियोगितामा पाँचौं स्थानको काठमाडौँलाई अन्तिम चारमा पार्न आजको खेल जित्नै पर्ने दबाव छ। वीरगञ्ज भने जारी प्रतियोगितामा खराब प्रदर्शनको शिकार भएको छ। अङ्क तालिकाको पुच्छारमा रहेको वीरगञ्जले जारी प्रतियोगितामा आफ्नो स्थान सुधारका लागि आजको खेलमा प्रतिस्पर्धा गर्न लागेको हो। तुलनात्मक रूपमा कमजोर वीरगञ्जलाई हराउँदै काठमाडौँ अन्तिम चारमा पर्ने अवसर सृजना गर्न चाहन्छ।
लिभरपुल काराबाओ कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। एनफिल्डमा गए राति भएको खेलमा वेस्ट ह्याम विरुद्ध 5-1 गोल अन्तरको फराकिलो जित निकाल्दै लिभरपुलले अन्तिम चारमा स्थान पक्का गरेको हो। लिभरपुलको जितमा Dominik Szoboszlai, Curtis Jones, Cody Gakpo, Mohamed सलाहले 1-1 गोल गरे। वेस्ट ह्यामका लागि जेरड बोवेन्सले एक गोल फर्काए। डोमिनिकले खेलको 28 मिनटमा गोल गर्दै लिभरपुललाई 1-0 को अग्रता दिलाएका हुन्। जोन्सले 56 मिनटमा दोस्रो गोल गर्दै लिभरपुलको अग्रता दोब्बर पारे। 71औं मिनटमा गाक्पोले गोल गरे भने 77औं मिनटमा वेस्ट ह्यामका जारोडले गोल गर्दै 3-1 को स्थितिमा लगेका थिए। सलाहले 82 मिनटमा र जोन्सले 84 मिनटमा गोल गर्दै लिभरपुललाई 5-1 गोल अन्तरको जित दिलाए।
हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट दिवा र म अनिल बिदा माग्छौँ। नमस्कार।